यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्दशोऽध्यायः, 14औं अध्यायमा प्रवेश गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वती श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान र 8 कुटका सुपारी सगुन समेत बनाइकन आफ्ना स्वामी श्री महादेवलाई हातमा दिनुभयो र मेरो तपस्या पूर्ण भयो। मैले बालककालदेखि नै हजुरलाई धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद लिइकन साष्टाङ्ग प्रणाम गरिन्। हे ईश्वर, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता प्रभुलाई स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु, यो संसारमा कोही दरिद्र छन् कि, कोही दुखी छन् कि, कोही पापी छन् कि, कोही कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रतलाई प्रकाश पार्न पाउने हो भने सबैको कल्याण हुने थियो। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका सबै दुखी दरिद्र प्रति तिम्रो मनमा यस्तो भाव रहेछ, यस्तो दया भाव हुनु त तिमी धन्य रहेछौ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई रसातल पातालमा पठाऊ, त्यहाँ गएर उनले यो व्रत प्रकाश पारिदिनेछन्। यति महादेवको आज्ञा सुनेपछि पार्वतीले अश्वत्थामा नाम गरेका ऋषिलाई बोलाउन पठाउनुहुन्छ। अनि उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर भन्दछन्, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ, त्यहाँ जो कोही दुखी छन् भने, दरिद्र छन् भने, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन् र जसले दुःख पाइरहेको छ, जसको घरमा धन छैन, जसको घरमा अन्न छैन, त्यस्ता खालका व्यक्तिहरूलाई तिनीहरूलाई यस्तो विधि व्रत गराओ भनी आफूलाई विष्णु भगवानले उपदेश गरे झैँ गरी सारा वृत्तान्त सुनाउनु भयो। अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी हवस् त आज्ञा होस् भनी रसातल पातालमा जाँदा भए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाटी छन् भनी जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो र महादेवलाई नदेखी पार्वती यताउति खोज्दै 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 गइन्, कहीँ पनि पाउन नसकेकी हुनाले उनी अनि चित्त आकुल व्याकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोजी लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली गरेर लुक्न जानुहुन्छ? म राम्रै भइन कि, हजुरलाई मन परिन कि, हजुरको मन भएन कि, मलाई किन छोडेर अन्त जानुभयो? पार्वतीले यस्तो यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै गरी छान्ने भइनन्, अब बरु रूप फेरेर अर्कै रूप धारण गरी वनविहार गर्न जान्छु भन्ने निश्चय गरी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो।
अन्तर्ध्यान भइकन श्लेष्मान्तक नाम गरेको वनमा किराँतीको रूप धारण गरेर शिकार खेल्दै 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 हिँड्न लाग्नुभयो। पार्वतीले फेरि पनि महादेवलाई नदेखी मनमा नै दुःख मानी सारा संसार खोजिन्, यत्र तत्र सर्वत्र खोजिन् र दुःख मानिकन यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा त महादेव किराँती रूप धारण गरी श्लेष्मान्तक नाम गरेको वनमा शिकार खेल्दै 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 हिँडेको थाहा पाई श्री महादेवलाई झुक्क्याउनको लागि अत्यन्तै राम्री किराँतिनीको रूप धारण गरी अनेक हावभाव र कटाक्षयुक्त भएर श्लेष्मान्तक नाम गरेको वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बस्दी भइन्। केही बेरपछि महादेव त्यही बाटो हुँदै हुँदै शिकार खेल्दै डुल्दै डुल्दै त्यहीँ आउनुभयो। किराँतिनी स्वरूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, हे परम सुन्दरी, हे किराँतिनी, तिमी एक्लै यहाँ किन बसेकी छौ? तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ कि? मैले देख्दा त तिमी यस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो घोर जङ्गलमा आएर किन बसिरहेकी छौ? तिमीलाई कुनै वन्य जन्तुहरूको डर किन लाग्दैन? किन यो भयङ्कर जङ्गलमा एक्लै जीवजन्तु बाघ हात्ती आदिको पनि कति डर छ? किनै पनि डर नमानिकन निर्धक्क भएर किन बसिरहेकी छौ? यति किराँत रूपी महादेवको आज्ञा सुनि पार्वती भन्दछिन्, हे महादेव, यिनै हुन् भन्ने विचार गरेर मनमा नै दण्डवत प्रणाम गरिन् र त्यस बेलामा महादेव कस्तो रूपमा हुनुहुन्थ्यो भने बायाँ हातमा धनुष र दायाँ हातमा त्रिशूल बोक्नु भएको थियो, काँधमा सरको टोक्रो थियो, भिरेर नागका माला लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वन जङ्गल जन्तुहरूको कुनै पनि डर लाग्दैन, म यहाँ तपस्या गरेर बसिरहेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्परमा कुरा गर्दै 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 गर्दा साँझको समय भयो, साँझ पर्यो। किराँत रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवैजना यहीँ बास बस्नुपर्छ, यहीँ बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मान्छे, म स्वास्नी मान्छे। यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै स्थानमा एकै ठाउँमा बास बस्ने? फेरि पुरुष जातिको मन स्त्री देखिसकेपछि भरमा हुँदैन र मनमा कुनै प्रकारको धर्म पनि हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बस्न बास बस्नु हुँदैन, नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले किन शङ्का गरेकी? कुनै प्रकारको शङ्का गर्नु पर्दैन भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दै बस्दा बस्दै निकै दिन बित्यो। एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु रुद्र इन्द्र आदि सबै साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपरमा भएको होला भनी फेरि म यहाँ आएको कसैलाई पनि थाहा छैन भनेर उता यताउता हेर्दा त पत्ता पाउन नसकिकन देवताहरूले भने होलान् भनी चुप्प लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो।
अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुलहरू टिपेर खान लागेकी थिइन्। किराँती रूप महादेव त्यही पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा खोज्दै खोज्दा खोज्दै कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्न लाग्दछिन्, हे किराँत, म कहीँ गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेवलाई पति पाऊँ भनी अरू कसैलाई आफ्नो स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसिरहेकी छु र म यदि तिमीले यसो गर्छौ भने म तिमीलाई श्राप दिन्छु र आत्महत्या गर्दछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेव भन्नुभयो, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने उही महादेव मै त हुँ। वनविहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भने किराँतिनी रूप पार्वतीका पछि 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 लागेर केही बेर हेरमा हिमालय पर्वतका घरमा पुगे। अनि महादेवलाई त यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भइकन किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले पार्वतीको नाम गौरी पनि हो। पार्वतीले अर्थात् गौरीले स्नान गरेको हुनाले त्यो घाटको नाम नै गौरी घाट रहन गयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किराँतेश्वर भगवानको दर्शन गरला, जल चढाउला, षोडशोपचारले पूजा गरला, त्यस्ता सबैको पाप नाश भएर सुख शान्ति समृद्धि प्राप्त गरला। यस लोकमा अनेक थरीका भोग गर्ने वस्तु प्राप्त होला, परलोकमा कैलाशमा वास होला। हे मुनि, यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षका साथ शिवजीका पाउमा दण्डवत प्रणाम गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसिसकेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भयो, अब यहाँ बसेर के गर्नु, कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखिबाट आजसम्म कैलाश शून्य भएको छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेको र पिता सम्बोधन गरेको सुनि हिमालय अत्यन्त खुसी भइकन प्रसन्न भइकन बिन्ती गर्दछन्, हे त्रिलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पनि पितामह हजुरले आज्ञा मान्ने अज्ञानीलाई पनि अज्ञानी भइकन अज्ञानी म जस्तो अज्ञानीलाई पनि हजुरले ज्ञान दिनुहुन्छ। अज्ञानी जस्तै भइकन मलाई हे पिता भनी बक्सियो। अब सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे ईश्वर, हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलंकार पहिराइकन सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराइकन अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घरमा लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै गरी तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकोट विषले संसार दग्ध गर्न लाग्यो र हजुरले त्यो विषलाई कण्ठमा राखी रक्षा गर्नुभयो र हजुर नाम नीलकण्ठ रहन गयो। यस्ता हजुर नीलकण्ठलाई कोटी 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 प्रणाम छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म परमेश्वर, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयव कस्ता थिए भने पृथ्वी नै रथ चार वेद घोडा भएका थिए भने चन्द्र सूर्य पाङ्ग्रा भएका थिए। ब्रह्मा सारथी सुमेरु पर्वत धनु भएको थियो भने शेषनाग ताजो र विष्णु भगवान बाण भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगका नायक ब्रह्मा विष्णु पनि तपाईँ हुनुहुन्छ, स्थावर जङ्गम पनि तपाईँ हुनुहुन्छ, यमका पनि यम तपाईँ हुनुहुन्छ, नारायण पनि तपाईँ हुनुहुन्छ, सत्व रज र तम पनि तपाईँ हुनुहुन्छ। यस्ता त्रिगुणलाई बारम्बार नमस्कार गर्दछु। जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता तपाईँ, अनाथका पनि नाथ तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु द्वादशादित्य पनि तपाईँ हुनुहुन्छ, दशदिक्पाल पनि तपाईँ हुनुहुन्छ। सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ हुनुहुन्छ। हे शम्भु, हजुरको महिमा वर्णन गर्न शेषनाग र सरस्वती ब्रह्माले सकेनन् भने म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म निकै प्रसन्न भएँ। सदैव मेरो भक्तिमा तिम्रो चित्त लागिरहोस्, कैलाश पद प्राप्त होस्। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडैमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गणले शहीद भई आनन्दका साथ रहँदा हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशोऽध्यायः सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।